भर्खरै मात्र सेबनले लगानीकर्ताहरूको लागि खुसीको कुराहरू ल्याएको छ। अर्थात् यसले धितोपत्र सञ्चालन नियमावलीमा चाहिँ संशोधन ल्याएको छ। धेरै लगानीकर्ताहरूको पक्षमा र लगानीकर्ता मैत्री चाहिँ धेरै कुराहरू संशोधन गरेको छ। तपाईँलाई फटाफट बताउँदा नम्बर 1मा भनेको तपाईँको सबैभन्दा महत्त्वपूर्ण चेन्जेस ल्याएको छ। 1 नम्बरमा ए अर्थात् आफ्टर मार्केट अर्डर भनेको मार्केट नर्मल्ली हाम्रो 11 बजेदेखि 3 बजेसम्म मार्केट खुल्छ। त्यो 11:03मा तपाईँले अर्डर नराखी मार्केट बन्द भएको बेलामा पनि तपाईँले अर्डर राख्न सक्नुहुन्छ। त्यसको लागि नेपाली टाइम बेलुका 6 बजेबाट भोलिपल्ट बिहान 6 बजेसम्म तपाईँले त्यो अर्डर प्लेस गर्न सक्नुहुन्छ। जस्तो तपाईँ विदेशतिर हुनुहुन्छ, टाइमिङ मिल्दैन, अनि त्यस पछाडि नेपालमा पनि विभिन्न जागिर पेसामा हुनुहुन्छ, 11:03 मार्केट हेर्न पाउँदैनुहुन्न भने पनि तपाईँले आफ्नो अर्डर राखेर छोड्न सक्नुहुन्छ। तर त्यो अर्डर म्याचिङ हुने भनेको त मार्केट आवरमै हुन्छ, तर अर्डर चाहिँ तपाईँले प्लेस गरेर छोड्न सक्नुहुन्छ। सिम्पली तपाईँले अघिल्लो दिनको मूल्य प्राइसभन्दा 2% बढाएर अथवा घटाएर तपाईँले त्यो अर्डर प्लेस गर्न सक्नुहुन्छ। यसले चाहिँ टाइम नमिल्ने लगानीकर्ताहरूको लागि पनि योले अब सजिलो व्यवस्था चाहिँ ल्याइदिएको छ। दोस्रो संशोधनमा के ल्याएको छ त भन्दा सर्किट ब्रेक सम्बन्धी संशोधन ल्याएको छ। यसमा के छ त भन्दाखेरि पहिलो 1 घन्टामा ओभरअल नेप्से इन्डेक्स 5%ले बढ्यो भने त्यति बेला 15 मिनटको लागि कारोबार रोक्का गरिनेछ र त्यस पछाडि पनि फेरि मार्केट बढेर अथवा घटेर 8%मा पुग्यो भने त्यस पछाडि त्यो दिनको लागि चाहिँ कारोबार बन्द गरिनेछ। यहाँभन्दा अगाडि 4, 5 र 6%को सर्किट ब्रेक थियो भने त्यसलाई अहिले बढाएको छ। यो पनि पोजिटिभ कुरा हो। र अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको तपाईँको प्रि ओपनिङ सेसनमा पनि त्यसको टाइम चाहिँ त्यसको ऊ चाहिँ बढाएको छ। जस्तो यहाँभन्दा अगाडि प्रि ओपनिङ सेसन अथवा 10 बजेदेखि 10:45 बजेसम्म जुन 15 मिनटको लागि मार्केटमा हामी अर्डर राख्थ्यौँ, त्यसमा चाहिँ 2%को मात्र तलमाथि गर्ने व्यवस्था थियो भने अब त्यसलाई बढाएर 3%सम्म तपाईँले प्राइसलाई अप अथवा डाउन गरेर चाहिँ मार्केटमा अर्डर चाहिँ आफ्नो प्लेस गर्न सक्नुहुन्छ। यी सबै कुराहरूले चाहिँ के गर्दैछ त भन्दाखेरि अब हाम्रो स्टक एक्सचेन्ज पनि धेरै कुराहरूमा आधुनिक हुँदैछ, इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ जाँदै गरेको अवस्था चाहिँ देख्न सकिन्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।